खास गरी यो एकल साँझसँग जोडिएको कुराहरू हो।
सरी सरी, एक्सक्युज मी, पुरो एक।
मेरो जन्म चाहिँ खास गरी सर्लाहीमा हो। 2035 7 महिना 16 गते म जेठो छोराको रूपमा जन्मेको। बाल्यकालदेखि नै एउटा भनौँ न इच्छा थियो, इन्ट्रेस्ट थियो होइन। अध्ययन पश्चात मैले देश र जनताको सेवा गर्नका लागि 2056 सालमा नेपाली सेनामा भर्ना भएँ र देश र जनताकै सेवा गर्ने क्रममा 2059 8 महिना 13 गते कर्तव्य पालनाकै सिलसिलामा भनौँ विद्युतीय धारामा परेर उपचारकै सिलसिलामा त्रिभुवन आर्मी वीरेन्द्र सैनिक अस्पतालमा मैले दुवै हात गुमाउन पुगेँ। दुवै हात गुमाइसकेपछि लाइफ एउटा फ्रस्ट्रेसन मोडमा थियो र पनि अब भनौँ न एउटा दीर्घकालीन एउटा जुन मैले भोग्नुपर्ने पीडा त ममा छँदैछ। त्यसपछि मैले त्यो बाटोलाई चटक्कै छोडेर अलिकति आफूलाई फरक ढङ्गले प्रस्तुत गर्न चाहेँ र मैले माध्यम चाहिँ गीत सङ्गीतलाई नै रोजेँ होइन। सबभन्दा छिटो चाहिँ अब आफ्नो वेदनाहरू व्यक्त गर्ने एउटा माध्यम मैले गीत सङ्गीत नै रोजेँ। सानैदेखि नै गीत सङ्गीतमा एकदमै रुचि थियो। स्कुल लेभलमा पढ्दाखेरि पनि अब सिङ्गिङ कम्पिटिसनहरूमा अथवा डान्स कम्पिटिसनहरूमा धेरैचोटि म प्रथम भएको अवस्था पनि हो। र हात गुमाइसकेपछि हस्पिटलको पेटमा जब म 8 वर्ष 9 वर्ष बसेँ, जब म 10 महिना छाउनीको हस्पिटलमा बेडमा बस्दाखेरि चाहिँ मैले 6 महिना त रोएरै बिताएँ। जीवनको एउटा फ्रस्ट्रेसन पिरियड त्यो चाहिँ भन्न चाहन्छु म होइन। एउटा मेरो चाहिँ एउटा कालो रात भनौँ न त्यो दिन थियो। त्यसपछि मैले बिस्तारै डेभलप गर्दै लगेँ आफूले आफूलाई। ममा पनि धेरै प्रेरणाको व्यक्तित्वहरू हुनुहुन्छ, जस्तो झमक कुमारी घिमिरे, जस्तो अब दुवै हात नभएर पनि हाम्रो एकजना सगरमाथा चढ्नुभएको, सरी मैले नाम बिर्सेँ उहाँको, सुदर्शन गौतम, उहाँहरूको चाहिँ एकदमै अब भनौँ न कार्यहरूले चाहिँ म प्रेरित भएँ। सो मैले चाहिँ हस्पिटलको शय्यामा बस्दाखेरि अब सबैले चाहिँ अब हात नहुनेहरूले डेफिनेटली खुट्टाले लेख्छ, मैले चाहिँ मुखले लेख्ने एउटा जमर्को गरेँ। सो पहिला सुरुमा मैले चाहिँ अभ्यास गर्दा एक हप्तापछि मैले टिका बोम्जन भनेर मेरो नाम लेखेँ। मैले त्यो नाम लेख्दाखेरि मैले पढेँ, सरस्वती पढेँ, म धेरै रोएँ त्यतिखेर, किन भनेपछि मेरो हात नहुँदा पनि मैले मेरो नाम लेखेँ। त्यो एउटा मेरो जीवनको एउटा भनौँ न यस्तो बाटो थियो जो बाटोलाई म अहिले सम्झिँदा पनि मलाई एकदमै कहाली लाग्छ होइन। अनि त्यसपछि बिस्तारैहरू गीत लेख्दै गएँ। पहिलो सुरुमा चाहिँ म गीतकार हो होइन। 2058 सालमा मैले चाहिँ कस्तो भागी एल्बम मैले रेकर्डिङ गराउन सफल भयो। त्यतिखेरका अब ख्यातिप्राप्त एकदमै गायकहरू कर्णदास, ईश्वर माथि, जगदीश हमाल, रामचन्द्र काफ्ले, शिव परियार, उहाँहरूसँग मैले चाहिँ काम गर्ने एउटा अवसर पाएँ। यसको सङ्गीतकार हुनुहुन्छ आदरणीय चन्द्रकुमार दोङ। त्यसपछि गीत सङ्गीतकै सिलसिलामा आफूले पनि बिस्तारै मिहिनेत गर्दै गएँ, जसरी पनि गीत सङ्गीतलाई अँगालेर अगाडि बढ्नु थियो। र पछि मैले मेरो आदरणीय गुरु चन्दन कुमार श्रेष्ठ गान्धर्व सङ्गीत पाठशालामा मैले शास्त्रीय सङ्गीत अध्ययन गरेँ। अध्ययन गरे पश्चात मैले 2063 सालमा पहिलोपटक मैले कम्पोज गरेँ। त्यो गीतलाई चाहिँ अन्जु पन्तजीले गाउनुभएको थियो। मेरो जीवनको एउटा चाहिँ भनौँ न त्यो गीतले गर्दाखेरि आज म यहाँसम्म छु। मेरो एउटा जीवनलाई एउटा धेरै हदसम्म माथि ल्याउनमा त्यो गीतले सपोर्ट गरेको हो। र यसै गरेर गीत सङ्गीतमा काम गर्दै जाँदाखेरि धेरै एवार्डहरू सम्मानहरू पनि पाइसकेको छु मैले। 2071 सालमा वर्ष सर्वोत्कृष्ट सङ्गीतकारको एवार्ड पनि पाएँ। अनि 2012 यो इङ्ग्लिस सम्भवतः, नेपालीमा 2068 सम्भवतः कति वर्ष, त्यसमा चाहिँ मैले मुखले सबभन्दा बढी गीत लेखेर अहिलेसम्म रेकर्ड गराएर बजारमा मार्केटमा आउट गर्ने गीतमा मैले वर्ल्ड रेकर्ड पाएको छु 3वटा। जो तपाईँहरूलाई मैले सोध्न चाहनुहुन्छ भने नाम पनि भन्छु, miracle world record, unique world record, Everest world record. यो तपाईँहरूले miracleworldrecord.com, uniqueworldrecord.com र एभरेस्ट वर्ल्ड रेकर्ड.कममा लगइन गरेर हेर्न सक्नुहुन्छ, जहाँ मेरो पोस्टर फोटो राखिएको छ। र यसरी धेरै गीतहरू सिर्जना गर्दै जाने क्रममा सबैको माया मोह पाएँ, हौसला पाएँ। र यसै हौसलाले गर्दा आज अब मेरो 1.5 दशकभन्दा लामो साङ्गीतिक यात्रामा एकल साँझ गर्ने तयारीमा छु। त्यसैको आज हामी पत्रकार सम्मेलनमा छौँ र उपस्थित तपाईँ सम्पूर्ण पत्रकार र कलाकार र उपस्थित सम्पूर्णलाई म टिका बम्जनको तर्फबाट हार्दिक आभार प्रकट गर्न पनि चाहन्छु। र यो चाहिँ जेठको 28 गते आर्मी अफिसर क्लबमा हुन्छ।
यो हाम्रो मिति पनि तय भइसक्यो, सबै डेटहरू फिक्स भइसकेको छ। हामी अहिले चाहिँ यसैको सङ्घारमा छौँ। कतिपय अब सहयोगी हातहरू आइरहनु भएको छ र आउने क्रम जारी छ। र यस कार्यक्रमको लागि भन्नुपर्दाखेरि हामीले खासै त्यस्तो धेरै चाहिँ भनौँ न र मनकारीहरू सहयोगी हातहरू चाहिँ खासै नभेटेको अवस्था पनि हो। सायद यो पत्रकार सम्मेलनपछि उहाँहरूले पनि डेफिनेटली देख्नुहुन्छ र यो कार्यक्रम मेरो मात्रै नभएर, एउटा टिका बम्जनको मात्रै नभएर हामी सबैको हो। त्यसरी लिएर यस कार्यक्रमलाई हातेमालो गरेर एउटा ऐतिहासिक रूपमा सफल पार्न चाहिँ तपाईँहरूले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने मैले पूर्ण आशा पनि लिएको छु। भन्दै तपाईँहरूको।
गायक तथा सङ्गीतकार टिका बम्जन 2035 साल कार्तिक 16 गते। बुबा आइता माया बम्जन र आमा सुकुमाया तामाङ। उहाँ पनि सुकुमाया हुन्छ, उहाँको छोरा चाहिँ होइन, फेरि संयोगले उहाँको नाम सुकुमाया। तामाङको कोखबाट जेठा छोराको रूपमा राजघाट 2 सर्लाहीमा जन्मनु भएको हो। सानैदेखि परिश्रमी र सङ्गीतको पारखी उनी नेपाल आमाको वीर सपुत पनि हुनुहुन्छ। 2056 सालमा नेपाली सेनामा भर्ना भई देश र जनताको सेवा गर्ने क्रममा 2049 सालमा 21 वर्षको कलिलो उमेरमा आफ्ना दुवै कर्मठ हातहरू गुमाउनु पुगे पनि यद्यपि उहाँले हरेस खानु भएन, विचलित नभई आफूसँग भएको कलालाई उजागर गर्न लाग्नुभयो। यसै क्रममा उहाँले गुरु नन्दन कुमार श्रेष्ठसँग चन्दन कुमार श्रेष्ठद्वारा गान्धर्व साङ्गीतिक शिक्षा लिनुभयो। मुखले कलम च्यापेर गीत लेख्दै सङ्गीत भर्दै कस्तो भाग्य नामक गीती एल्बमबाट सुरु भएको उहाँको साङ्गीतिक यात्रा अहिलेसम्म आइपुग्दा बहुचर्चित नेपाली गायक गायिकाहरूको स्वर र आफ्नै आवाजमा गरी करिब 300 भन्दा बढी गीत नेपाली साङ्गीतिक बजारमा हामीले सुन्न सक्छौँ। छाँगाबाट झरना झर्यो कर्णदास 2060, माया मलाई माया मार्यो मलाई मार्यो ईश्वर अमात्य 2060, दुःखै दुःख पाएँ जगदीश समाल 2060, बाह्र प्रिय बाह्र काँडे तारले बाह्र अन्जु पन्त 2063, तिमी मेरो हुनैपर्छ भन्ने भनेको नि होइन 2066, मेरी सानो प्रमोद खरेल 2068, रोसी खोला शिवपरिया 2071, फुलबारीमा फुल फुल्यो 2063 उहाँका चर्चित गीतहरू हुन्। उहाँका दर्शकको मन छुने सिर्जनाहरूले नेपाली साङ्गीतिक क्षेत्रमा दिन प्रतिदिन इँटा थप्ने काम गरिरहेको छ। उहाँले युथ फेडरेसन युवा शान्तिदूत 2060, मुखैले सबभन्दा धेरै गीत लेख्ने गीतकार, unique world records, Everest outstanding achievements र मिराकल अवार्ड्स गरी एकैपटक 3 अवार्ड 2068, एकैपटक 3 अवार्ड 2068, उत्कृष्ट सङ्गीतकार 2071, वर्ष सर्वोत्कृष्ट गायन हिमालयन अन्तर्राष्ट्रिय नेपाली म्युजिक अवार्ड मलेसिया 2074 जस्ता थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका विभिन्न पुरस्कार र सम्मानद्वारा सम्मानित भइसक्नु भएको छ। यसै क्रममा उहाँले आफ्नो सिर्जनालाई थप उजागर गर्न समाजका पीडित समुदायलाई सहयोग गर्ने लक्ष्य बोकी सेवा भावले प्रथम पटक साङ्गीतिक एकल कार्यक्रम टिका बम्जन एकल साङ्गीतिक साँझ 2075 को आयोजना गर्दै हुनुहुन्छ। यो कार्यक्रम सम्पूर्ण नेपाली सङ्गीतकर्मीहरूको हो, नेपाली सङ्गीतको प्रवर्धनको लागि हो। कसैले देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली सङ्घ संस्था, व्यवसायी, समाजसेवी, पत्रकार र सङ्गीतप्रेमी महानुभावहरूलाई साथ, सहयोग र सहभागी जनाई कार्यक्रमलाई सफल बनाइदिन हुन अपिल गर्नुहुन्छ। यो चाहिँ उहाँको एउटा प्रेस विज्ञप्ति हो, तपाईँको हातमा पनि आउँछ। बाँकी सुकुमाया होइन। त्यो हिसाबले गर्दाखेरि नेपाली साङ्गीतिक क्षेत्रमा उहाँले साँच्चीकै एउटा चाहिँ भनौँ न एउटा अन्तर्मनदेखि कतिपय कम्पोजिसन भनौँ न कम्पोजरहरूमा सङ्गीतकारहरूमा सङ्गीतको ज्ञान ठिक ठिकै हुन्छ, एउटा रहरले अथवा अहिले प्रविधिले, उहाँ अब मिलन दाई पनि एउटा स्टुडियो चलाएको मान्छे, प्रविधिले पनि गायक भएको सङ्गीतकार भएको धेरै छ। तर टिका बम्जन यस्तो मान्छे यति धेरै उहाँसँग ज्ञान छ, कुनै अलङ्कारको कुरा गर्नुहोस्, सङ्गीत कम्पोजिसनको कुरा गर्नुहोस्, नोटेसनको कुरा गर्नुहोस्, सबै गायन शैलीको कुरा गर्नुहोस्, उहाँ साँच्चीकै एउटा चाहिँ भनौँ न अहिले पनि सेवाको हिसाबमा उहाँ नेपाल आर्मीमै हुनुहुन्छ होइन, उहाँ कार्यरत हुनुहुन्छ। तर साँच्चीकै भन्ने हो भने उहाँलाई चाहिँ भनौँ न त्यो सेवा त्यो क्षेत्रभन्दा पनि नेपाली साङ्गीतिक क्षेत्रको एउटा यस्तो होनहार व्यक्ति म ठान्छु। किनभने मैले अघि पनि भनिहालेँ, 8-9 वर्षको बिचमा सम्भवतः कोही यस्तो मान्छे छैन होला जो एक्सन रेकर्डिङ स्टुडियोमा आएर काम नगरेको होस्, नगएको होस्, यो नगरे। तर उहाँ यति प्रोफेसनल मान्छे, सबै सङ्गीत क्षेत्रको मान्छेले उहाँको प्रशंसा गर्नुहुन्छ होइन, हरेक दृष्टिकोणले, र ज्ञान पनि उहाँमा त्यतिकै छ। र मलाई लाग्छ यतिको ज्ञान भएको मान्छे, यति धेरै नेपाली साङ्गीतिक क्षेत्रमा योगदान गरेको मान्छे, तर मिडियामा उहाँ त्यति धेरै आउन रुचाउनुहुन्न। सम्भवतः यो एकल सङ्गीत, एकल भनौँ उहाँको कन्सर्ट गर्ने सोच पनि उहाँले कसरी बनाउनु भयो। उहाँ एकदम काम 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 काम, बिहान 3 करोड नेपालीहरूको लागि एउटा चाहिँ उहाँ एउटा उदाहरणीय व्यक्तित्व मलाई लाग्छ। उहाँलाई आगामी दिनमा पनि भनौँ यो कन्सर्ट सँगै आगामी साङ्गीतिक यात्रा पनि एकदम सफल होस् र उहाँले सबै नेपालीहरूको, सबै सङ्गीत प्रेमी नेपालीहरूको, सञ्चारकर्मीहरूको पक्कै पनि साथ सहयोग पाउनुहुनेछ भन्ने मलाई विश्वास लाग्छ। किनभने उहाँले भन्नुभयो खासै यो सहयोगी हातहरू जुटेको छैन भन्ने विषयमा, किनभने यो समाजमा अथवा यो चाहिँ आम मासमा भर्खर आजको दिनदेखि यो प्रक्रिया सुरु हुँदैछ भने उहाँको कन्सर्ट हुँदासम्ममा पक्कै पनि उहाँले चाहेभन्दा अलिकति माथिल्लो स्तरको एउटा चाहिँ भनौँ न कार्यक्रम हुनेछ, सहयोग मिल्नेछ भन्ने विश्वास व्यक्त गर्दै उहाँलाई शुभकामनासहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आफ्नो सान्दर्भिक मन्तव्यको लागि आजको विशेष अतिथिज्यूलाई।